शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा रुहानी सेवादारी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल पुस 30 गते बुधबार, तदनुसार 14 जनवरी 2026। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, कदम कदममा बाबाको श्रीमत अनुसार चलिराख। एक बाबाको कुरा मात्रै सुन्यौ भने मायाको आक्रमण हुने छैन। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, उच्च पद प्राप्त गर्ने आधार के हो? उत्तरमा बाबा भन्नुहुन्छ, उच्च पद प्राप्त गर्नको लागि बाबाको हरेक डाइरेक्सनमा चलिराख। बाबाको डाइरेक्सन मिल्यो र बच्चाहरूले मान्यौ, अर्को कुनै सङ्कल्पसम्म पनि नआओस्। नम्बर 2, यो रुहानी सेवामा लाग, तिमीलाई अरू कसैको याद आउनु हुँदैन। आफू मरेपछि संसार पनि सकियो, त्यसपछि उच्च पद मिल्न सक्छ। गीत।
तुम्हें पाके हमने जहाँ पा लिया है, तुम्हें पाके हमने जहाँ पा लिया है, जमी तो जमी आसमां पा लिया है, तुम्हें पाके हमने।
अच्छा, मिठे मिठे सिकिलेदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिल व जान सिक्वा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह, धन्यवाद बाबा धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, माया पहलमान बनेर सामुन्ने आउनेछ, त्यसबाट डराउनु छैन। माया जित बन्नु छ। कदम कदममा श्रीमत अनुसार चलेर आफूमाथि आफैले कृपा गर्नु छ। नम्बर 2, बाबालाई आफ्नो सत्य सत्य चार्ट बताउनु छ। ट्रस्टी भएर रहनु छ। हिँड्दा डुल्दा यादको अभ्यास गर्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। रुहे गुलाब बनेर टाढा टाढासम्म रुहानी सुगन्ध फैलाउने रुहानी सेवादारी भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, रुहानी रुहे गुलाबले आफ्नो रुहानी वृत्तिद्वारा रुहानियतको सुगन्ध टाढा टाढासम्म फैलाउँछन्। उनीहरूको दृष्टिमा सदा सुप्रिम रूह समाहित हुनुभएको हुन्छ। उनीहरूले सदा रूहलाई देख्छन्, रूहसँग बोल्छन्। म रूह हुँ, सदा सुप्रिम रूहको छत्रछायामा चलिरहेको छु। म रूहलाई गराउनेवाला सुप्रिम रूह हुनुहुन्छ। यसरी हर सेकेन्ड हजुरलाई हाजिर अनुभव गर्नेहरू सदा रुहानी सुगन्धमा अविनाशी र एकरस रहन्छन्। यही हो रुहानी सेवादारीको नम्बर 1 विशेषता। स्लोगनमा बाबा भन्नुहुन्छ, निर्विघ्न बनेर सेवामा अगाडि नम्बर लिनु अर्थात् नम्बर 1 भाग्यशाली बन्नु। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म रुहानी सेवादारी हुँ, म रुहानी सेवादारी हुँ। ओम शान्ति।